मामु आउनु भएको छ र सँगसँगै वर्षाजी अर्को को हुनुहुन्छ र तपाईँले चिनाइदिनु?
मेरो मम्मीको साथी
ए साथी हुनुहुन्छ।
साथी हामी, मेरो बाबु,
छोरा अनि यहाँ मेरो छोरा।
छोरा त छुट्याउनु भएन।
मेरो नाति, मेरो नाति होइन,
ओके
मेरो नाति है, नाति बाबु।
ल ओके, मामुबाट जान चाहे होइन, हजुरलाई फिल्म कस्तो लाग्यो? आफ्नो छोरीको फिल्म भनेर नभन्नु होइन, यतिकै एज अ अडियन्स कस्तो लाग्यो?
एकदमै राम्रो होइन, एकदमै राम्रो छ फिल्म। परिवार, आफ्नो परिवार फ्यामिली आएर बसेर हेर्न मिल्ने छ, एकदमै राम्रो।
हजुर
म त दङ्ग परेर छोरीलाई हक गरेँ फिल्म हेरेर।
फर्स्ट टाइम होला है यो त।
हो, फर्स्ट टाइम यसरी हक गर्नुभएको मन परेर
हो, एकदमै राम्रो, एकदम। अझ भेट्दै भेटिनँ, कति टाइम कुर्नु पऱ्यो उसलाई हक गर्नलाई मैले।
है? सेलिब्रेटी छोरी हो नि त, कुर्नै पर्यो नि होइन?
त्यही भएर नाति पनि दङ्ग छ होइन।
हजुर हजुरहरूलाई कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो। समाजमा भएको यथार्थ घटनालाई चित्रण गरिएको छ अनि सबै परिवार बसेर हेर्न मिल्ने होइन।
हजुर
अब हाम्रो बाबु होइन, मैले खासमा आन्टी मात्र आउनुहुन्छ भनेर टिकट लिँदैन बाबुको, अनि आन्टी त बाबुसँग आउनुभयो, ला अब त टिकट छैन भन्ने भइरहेको थियो क्या मलाई।
हजुर
तर मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ अब आज शनिबारको दिन होइन, अब के अरे सबैजनाले हेर्न मिल्ने भएको छ नि त हाम्रो चलचित्र, बच्चादेखि बुढोसम्म। अनि सो धन्न त्यो बाबु आएर पनि त्यस्तो प्रब्लम चाहिँ भएन।
बाबुलाई कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो।
के मन पर्यो एकदम धेरै हर्षको?
हर्ष भाइ।
हर्ष भाइ, thank you भनेको thank
अनि वर्षा दिदी, वर्षा आन्टी
दिदी बहिनी।
you
हो है, हेर त वर्षा आन्टी त बिर्सेछौ।
वर्षा दिदी पनि, वर्षा दिदी त मन परेकै छँदैछ, त्यहाँ माथि हर्ष भाइ मन परेको है।
झन् मन पर्यो है। ल हर्षलाई एकचोटि मन पर्यो भनिदेऊ न त नि त।
भनिदेऊ।
भनिसक्यो, उसले thank you पनि भनिसक्यो।
हो Thank you भनेको दादालाई। के दादा के मन पर्यो भनेर सोद्धा त?
दादा हजुरलाई के मन पर्यो?
के मन पर्यो?
भनिदेऊ न।
गीत गाएको पार्ट बिचमा
गिर्जाको एक लाइन गाइदेऊ न त आज दादाको
गीत गाएको पार्ट
फेरि फेरि ल
लागि।
गाइदियो त।
दादाको लागि दिनमा घाम भयो।
ल।
दिनमा घाम भए रातमा जुन, जति हाँसु जति नाचु, दुई दिनको पाउन हो, दुई दिनको पाउन।
उसलाई बिचरामा रोइरहेको, मैले साथ दिएको नि उसलाई,
त्यही त, उता उहाँलाई चिनेको छ को हो?
वर्षा आन्टीको मम्मी।
वर्षा आन्टीको मामु भनेपछि को पर्नु भयो तपाईँको?
हजुरआमा,
बहिनी?
हजुरआमा।
ए हजुरआमा हो। कस्तो लजाएको, कस्तो डराएको हो?
हजुरआमा जस्तो देखिन्छु म।
मलाई चाहिँ मेरो मम्मी शर्मिला मल्ल जस्तो, अलि मैले शर्मिला दिदीलाई पनि भनेको थिएँ, मम्मी मलाई के अरे दिदी हजुर त मेरो मम्मी जस्तै लाग्छ मलाई, स्किन आँखाहरू त्यस्तै लाग्छ भनेर भनेको थिएँ है।
हो र?
अलिअलि मिल्छ नि।
हो शर्मिला आज मजाले फेस हेर्नु पर्यो एकछिन आन्टीको।
मलाई अरूले पनि भन्नुभएको थियो, अरू एकजनाले
हो शर्मिला मल्ल जस्तो भन्नुहुन्छ?
स्किनको टेक्स्चर र आँखाको यो जुन जति पनि चाउरी छ नि हेर्नु न,
चाउरी चाउरी पनि मिल्यो, उसले लगाएपछि मिलिहाल्छ नि सबै।
चाउरी पनि मिलाएको छ।
हजुर अरूले पनि भन्नुहुन्छ शर्मिला मल्ल जस्तो देख्नुहुन्छ भनेर?
होइन, अरूले पनि भन्नुभएको थियो एक दुईजनाले।
हजुर वर्षा राउतको मम्मी जस्तो चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, शर्मिला मल्ल जस्तो चाहिँ देखिनुहुन्छ भनेर भन्नुभएको छ।
भन्नुहुन्छ। हजुर ओके। र यदि नाति भनेर पुरा खुसी भइराख्नु भएको छ होइन?
अघि त आउने बित्तिकै नाति मेरो नाति गर्दै
फर्स्टमा मेरो नाति
है
मेरो नाति भन्दै।
आयो अरे क्या दिदीले त।
मैले त वर्षाले छोरो पायो भने हर्ष नाम राख्छु भनिसकेँ अघि नै।
भनेपछि ल आज घोषणा भइसक्यो।
वर्षाको छोरा हर्ष भन्न मिल्यो नि त होइन, कस्तो सजिलो हो।
हो वर्षा हर्ष, हिजो हामीले भनिदिइसकेको नि हर्ष राख्नु पर्यो अब छोराछोरी जन्माएर भनेर।
ए
छोराको नाम अब हर्ष। अनि
अब हेर्नु त यहाँ फिल्मको छोरा हेर्दा यति खुसी हुनुहुन्छ, झन् रियल लाइफमा बच्चा बच्ची भयो भने त कति खुसी हुने होला त हजुर मम्मी।
हाम्रो मेरो त्यो फिल्ममा केसरको क्यारेक्टर त्यस्तै हो मेरो मम्मी पनि अलिअलि। को हो केसर थाहा पाइस यहाँ फिल्ममा? मेरो ससुरा।
त्यही भएर अस्ति इन्टरभ्यूमा पनि दुईजनामा अनि त्यहाँदेखि त्यो ससुरालाई नरोजेर ठुलो ससुराको नाम लिएको थियो निर्साको, त्यही भएर रिस उठ्यो हो कि भनेर अस्ति रजत पढ्नु
कहिले कहिले कहाँ ल्याएछु त्यहाँ निर्साको नाम? एकछिन यो काट्नु, यो यस्तो यस्तो नबोल्छ भनेर मैले निर्साको नामै लिएको छैन कहीँ पनि।
यो चाहिँ घरमा गर्ने कुरा कहाँनिर भिडियो भएछ। ओके
ल भयो, ल सक्यो होला नि अब त।
अब थोरै थोरै सोधौँ न केही रमाइलो। हजुर
म त के बोल्ने हो र, मैले त अब के बोल्ने र नि मैले अब सिद्धिसक्यो त अब।
ओके हो बस्नु न एकछिन त्यहाँ कहाँ भाग्नु पाइन्छ।
बोल्दा बोल्दा भइसक्यो।
यहाँ हर्षलाई हेर्दा यति खुसी भइरहनु भएको छ होइन, अब रियल लाइफको हर्ष आउँदा चाहिँ आमाको के होला त?
झन् त्यही त, नाम पनि त्यही राख्नेछु भनेर सोचिसकेँ मैले चाहिँ झन्।
कतिको सोचिसक्नु हो। अब के छ त इच्छा वर्षाजी?
मेरो त केही छैन अहिले।
केही छैन है, कहिले के यसो हुन्छ नि
होइन, इच्छा भएको मान्छेले त आफै जन्माउनु पायो, मेरो त छैन।
अब हामीले जन्माएर मिल्छ त?
वर्षाजीको बहिनी जन्माइदिनु पर्यो
मलाई त प्रब्लम छैन।
हुन्छ नि। अब आमा बुवाले चाहिँ धेरै जसो होइन तिमीहरू छोराछोरी जन्माइदियो हुर्काउने काम हाम्रो भनेर भन्नुहुन्छ नि त समाजमा होइन?
भनेको छैन मैले त, भनेको छैन।
हो भन्नु
यसले मलाई त्यो भन्यो भने बाँकी राख्थ्यो त, छोडिदिएर जाने हो ल, यसै भने होइन ल, त्यो ल हेर तिम्रो नाति ल भनेर फालिदिएर जाने होला।
हो।
अब यहीबाट चाहिँ दिदीले
म त भन्दिनँ,
हजुर
भन्न सक्नु।
पहिला पहिला चाहिँ भने हो, म सक्ने भइन्जेल म सक्दा तिमीहरूले हुर्कायो भने तिमीहरूलाई काम गर्न पनि सजिलो हुन्छ, मसँग छोडेर जाँदा मैले सक्छु।
Thank you.
अब जति जति उमेर हुँदै गयो म त सक्दिनँ, बुढेसकाल लागेपछि अनि काम गर्न पाउँदैन, बेलामा भयो भने सजिलो हुन्छ, मैले सक्दै भनेर भन्छु।
हजुर हजुर हजुर।
भन्न त पहिला पहिला भनेको थिएँ, अब त छोडिदिएँ भन्नु
यता सन्जोग ज्वाइँलाई चाहिँ रिक्वेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
गरेको गर्छु।
यता छोरी ज्वाइँ हेरिरहेको बानी होइन, यता फिल्ममा चाहिँ खगेन्द्रजीसँग जोडी देख्दा तपाईँहरूलाई कस्तो लाग्छ? यसो जोडी हुन्छ नि, छोरीको जोडी यता पो अर्कै छ त भन्ने टाइपको।
होइन, उहाँहरू नै जोडी मिलेको छ, त्यो त हामी अर्कोतिर कल्पना नगरौँ। उहाँ चाहिँ फिल्ममा मात्रै सुहाउनुहुन्छ, रियल लाइफमा चाहिँ दुईजनाको जोडी एकदम राम्रो छ, एकदम खुसी छ।
हजुर हजुर हस् हजुर। अब के भन्न चाहनुहुन्छ दर्शकहरूलाई आज शनिबारको दिन होइन, के भन्न चाहनुहुन्छ त आज?
मैले
अब हर्ष हेर्नुभयो, छोरीको फिल्म राम्रो पनि लाग्यो भन्नुभयो।
मान्छेहरूलाई अब हेर्न आउनु भन्नु थियो क्या,
हेर्न सबैजना हलमा आएर हेर्नु होला, आफ्नो परिवार फ्यामिली आएर बसेर हेर्न मिल्ने छ, रमाइलो छ, राम्रो छ। म त खुसी भएँ, एकदमै दामी राम्रो फिल्म छ, हलमै आएर सबैजना हेरिदिनु होला, रमाइलो इन्जोय गर्नु होला।
हस्।
वर्षाजी चाहिँ सानोमा कस्तो नेचर थियो उहाँको? तपाईँले खोलिदिनु न वर्षाजीको चाहिँ सानोमा क्या।
अब बच्चा बेला त एकदमै चञ्चले, चुलबुले, डान्सहरू गर्ने, खुसी हुने, ऐना हेरेर नाच्ने, त्यस्तै त्यस्तै टाइपको हो एकदम।
सानोमा भन्नुहुन्थ्यो यो त पछि हिरोइन हुन्छ होला भनेर तपाईँहरू घरमा कुरा हुन्थ्यो
हामीलाई त त्यो त कल्पनै गरिएन त,
है?
त्यस्तो त कुरै हुने भएन। हाम्रो फ्यामिली परिवारमा त हिरोइन हुने खालको मान्छे कोही पनि थिएन, कोही छँदा पनि थिएन, अनि हामीले त त्यतातिर कल्पनै गरिएन।
अनि जब उहाँ हिरोइन बनेर आउनुभयो नि त्यति बेला रोकटोक भयो कि भएन सुरुवातको दिनमा?
सुरु सुरुमा त रोकटोक अलिअलि भयो, अनि पछि त हामी खुसी नै भयौँ सबैजना।
किन रोक्नु भएको थियो सुरुमा
अब हामीले वास्तवमा भन्यो भने यो लाइनमा हामीलाई ज्ञान नभएर पनि हो, थाहा भएन। पहिला पहिला अब छोरीलाई त्यति राम्रो छैन भन्ने सुनेको हो होइन, अनि आफ्नो परिवारमा फेरि यो लाइनमा पनि कोही थिएन, अनि त्यसले गर्दा पनि अलि
प्रोटेक्टिभ भएको,
है?
डर भएको हामीलाई।
नचिनेको भएर थाहा नभएको भएर।
अहिले चाहिँ के लाग्छ, गर्व लाग्छ अहिले?
अहिले त खुसी लाग्छ, एकदमै दङ्ग पर्छु नि छोरीलाई पर्दामा देखेर मक्ख पर्छु।
है,
ड्याडीलाई पनि ल्याएर देखाउनु पर्ने रहेछ, हेर्न मिल्ने खालको रहेछ ड्याडी छोरी अब सबै परिवार बसेर भन्ने जस्तो लाग्यो भने चाहिँ
हो हो,
तपाईँ चाहिँ अलिक कडा नेचरको हो ड्याडी भन्दा, उहाँको ड्याडी भन्दा
हेर्न होइन बिचरा म त सोझो छु।
ड्याडी होला
हो के हो?
मेरो नेचरको मम्मी चाहिँ ड्याडी अलिक कडा हो।
ओके।
ल thank you.
हस् हस्, thank you so much, thank you so much.